हत्या नगरौँ।
हजुर।
असाध्यै नै बढेको चाहिँ हो यहाँ माता र पिता भनेर ठगी खाने मान्छेहरू, यो चाहिँ बढेकै हो नेपालमा। धर्मको नाउँमा यहाँ व्यापार गरे, त्यो एकदम नै त्यो कुरा उठाएको चाहिँ मैले पनि स्वीकारेको छु।
हजुर।
उनलाई एकदम राम्रो पनि मानेको छु वेदिकाजीलाई। घर घरमा यहाँ माता र पिता जन्मिदिए, दुई चारवटा माला लगाइदिन्छन् रुद्राक्षको, ठुलो टिका लगाइदिन्छन्, माता भनिदिन्छन्, अनि पहेँलो वस्त्र धारण गरेर के अरे कुचो हल्लाएको भरमा पिता बनेका छन्।
एकदम हो।
यो एउटा गलत हो।
एकदम।
नेपाली सोझा सादा जनतालाई ठगी खाने धन्दा बनाएका छन्।
गृहस्थी बसिसकेको मान्छे माता हुन्छ त नि।
हेर्नुहोस्, गृहस्थी जब यहाँ अहिले कस्तो देखियो भने जब गृहस्थी बिग्रिन्छ अनि त्यसपछि जब आफूले पापको पराकाष्ठ गरिसकेका हुन्छ अनि त्यस्ता मान्छे चाहिँ अहिले माता र पिताको दर्जा लिएका छन्।
हजुर एकदम हो।
यो एउटा गलत हो। हुन त सुध्रिने मौका खोज्नु भयो होला उहाँहरूले, मनको शान्तिको लागि सुध्रिने हो नि त। आफूले त्यो धारणा गर्ने र हरिराम भनेर भजन गाएर बस्ने हो, बिगार्ने हो।
एकदम हो। अनि आफू सुध्रिने धेरैले बिगार्नु त भएन नि त, फेरि त्यो त गलत हो नि त।
यो तरिकाले गर्दा वेदिकाले यो कुरा उठाइन्, उनलाई धेरै राम्रो छ।
हजुर।
म पनि यसमा सहमत छु। मैले बारम्बार उनको बारेमा बोलिरहेको छु। र मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ वेदिकासँग, उनी एउटा मेरो त छोरी सरकी छिन् र उनले उनको कुरा गर्दा हुन त उनलाई छोरी भन्न नि नहुने रहेछ। राधिका दासीजीको जुन चुल्ठे अङ्कल प्रकाश सुवेदीको सोमा उनले छोरी सरकी रहेछिन्, मेरो छोरी भन्दा म आमा आमा भनेर जुन सम्बोधन गरे उनले,
हजुर हजुर, प्रकाश सुवेदी। 2 वर्ष जेठी रहेछ भन्ने कुरा भयो होइन?
हजुर आमा आमा भनेर उनले छुरा घोपेको जस्तो लाग्यो मलाई।
हो।
यो गलत हो नानी। र तपाईँलाई भनेर के अरे राधिका दासी अमेरिकाबाट लुकेर आउनुभयो अरे, लुकेर गएर इन्टरभ्यू दिनुभयो रजतपटमा गएर भनेर जुन तपाईँले लाउनु भयो, तपाईँलाई भनेर आउनु पर्ने तपाईँ को?
हजुर हजुर।
सबभन्दा पहिला मेरो क्वेसन चाहिँ यो बहिनीलाई।
होइन, उहाँलाई नै फोन गरेर भनेको रहेछ नि त, 20 तारिकमा आउँछु, सँगै बसेर डिबेट गर्ने भन्ने हिसाबले कुराकानी।
होइन, त्यो त समय नमिल्न सक्दैन, विदेशको ठाउँ हो।
राधिका दासी डराएको हो र वेदिका केसीसँग?
डराउने किन? गलत गरेर मात्रै डर लाग्छ, डर किन? के को डर?
तर अन्तर्वार्ता हेर्दा त उहाँको अनुहार त पुरै डल देखियो, नैराश्यता देखियो, गलेको देखियो, थाकेको देखियो।
हेर्नुहोस्, त्यो त त्यत्रो ट्राभल गरेर आएपछि जो मान्छे नि थाक्छ, कम गाह्रो हुन्छ अमेरिकादेखि आउन। हामी विदेशबाट आएपछि
दुई चार दिन रेस्ट गरेर तपाईँको दिँदा पनि भइहाल्थ्यो नि, हतार हतार किन दौडिनु भयो उहाँ?
गरे पनि हुन्थ्यो, तर होइन रजतपटमा बोलावा आयो होला, उहाँले गएर डिबेट गर्नुभयो, किनभने आफूलाई परि लागिसकेको दाग मेटाउनु त जो पनि अग्रसर हुन्छ, कुन बेला आएर यसको डिबेट गरौँ भन्ने त जसलाई पनि लाग्छ। र मैले अर्को कुरा नबुझे, वेदिकाले उनलाई भनेर आउनुपर्ने नि होइन, वेदिकालाई भनेर र उनलाई भनेर इन्टरभ्यू दिन जानुपर्ने नि होइन। ठिक छ, सत्य तथ्य के हो त्यो त सार्वजनिक पछि गर्दा भइहाल्छ, तर हरेक कुरामा म नै जान्ने सुन्ने भन्नु चाहिँ त्यो चाहिँ म चाहिँ मान्दिनँ।
होइन, उहाँले त म जान्ने सुन्ने पनि होइन, म धेरै पढेको पनि छैन भनेर प्रश्न भनिराख्नु भएको छ त।
होइन, मैले पढेर पढ्ने नपढ्ने त
अब एउटा हजुरको उमेर, छोरीको उमेर सराको एकजना जुन अभियन्ताले यो आवाज उठाइराख्दाखेरि यो धार्मिक हिसाबमा भएको विसङ्गतिहरू, विकृतिप्रति त आवाज त उठाएको छ नि कम्तीमा एटलिस्ट।
हेर्नुहोस्, हो आवाज उठेको छ, यी ठगेर खाने ठगहरूको त पत्ता साफ भएको छ, हुँदै पनि छ। मैले त वाउ नै भनेको छु नि, तर उहाँले गरेका दुई चारवटा प्रश्न चाहिँ मलाई चित्त नबुझेर मैले मिल्छ, एकदम मिल्छ।
राधिकालाई चाहिँ ब्लेम गर्नै नमिल्ने उसमा।
जसले गल्ती गरेको छ राधिका मात्र होइन, जसलाई पनि मिल्छ, सम्मानीय प्रधानमन्त्री बालेन शाहलाई नै मिल्छ, किन नमिल्ने? सभापति रवि लामिछानेलाई नै मिल्छ, गृहमन्त्री सुदन गुरुङलाई नै मिल्छ र राष्ट्रपतिलाई नै मिल्छ। गलतलाई गलत भन्न हाम्रो अधिकार हो, किनभने मानव हामी हो, हाम्रो अधिकारको कुरा हो, हामीले गलतलाई गलत। मैले भन्नु खोजेको उहाँले मलाई थाहै नदिई अमेरिकाबाट आउनुभयो, मलाई थाहै नदिकन रजतपटमा गएर इन्टरभ्यू उहाँलाई थाहा दिएर आउनुपर्ने होइन मात्र भन्न खोजेको हो मैले।
ठिक छ, तपाईँको भनाइ ठिकै हो।
हजुर,
अब फेरि अर्को प्रोग्राम राख्नुहोस्, म पनि आउँछु, डिबेट गर्छु भनिराख्नु भएको छ त।
उहाँले त भन्नुभएको छ तपाईँ र म सिङ्गल भेटौँ, मैले हिजो सुने उहाँको भिडियो, तपाईँ र म सिङ्गल भेटौँ, मिडियाहरू राखौँ, त्यसपछि हामी के अरे मिडिया उ गरौँ भनेर भन्नुभयो।
होइन, यत्रो यो धार्मिक ठिकै हो त्यो,
ठिक हो, तपाईँहरूको जे हो यथार्थ, यसमा दुश्मनी केही नगर्नुहोस्, ठग्न हुँदैन भन्ने मान्यता हो र नेपाली जनतालाई ठग्न पाइँदैन, यो हाम्रो पनि मान्यता हो, मेरो मात्र होइन सबैको मान्यता हो।
त्यति हो, त्यति हो।
नेपाली हामी सोझा छौँ नि त, जे पनि पत्याइदिन्छौँ, तर यसरी पत्याएको भरमा माता र पिता बनेर लाइभमा बसेर नेपाली जनतालाई यति मूर्ख बनाइरहेको थियो नि, अब यिनीहरूको पत्ता साफ त भएको छ नि, रोजीरोटी खोसेको छ अनि वेदिकामाथि प्रहार गरेका छन्।
एकदम हो,
यिनीहरू माता पिता भएको भएदेखि आज वेदिका नि यति बोल्न सक्ने र हिँड्न सक्ने क्षमता, बाण हान्ने रे मोहनी लाउने रे दुनियाँ नाटक गर्थे होला नि त, के गर्न सकेन त?
त्यही भनिराख्नु भएको छ। हजुर हो हो।
यिनीहरू जान्ने हो त, यिनीहरू ठग हुन्, ठग।
होइन,
र हेर्नुहोस्, एउटा माताले त तपाईँहरू इन्टरभ्यू लिन जानुहुन्छ, त्यो माताले त नि एउटा मान्छेलाई हेरेको 2500 लिन्छन्, एकजना मान्छे हेरेको 2500 उनको टिकट मसँग छ, किनभने मलाई त्यहाँ गएर आएको मान्छेले तपाईँ बिसङ्ग ए दिदी जानुभएको छ को बिचमा बस्नु भएको छ
एकजना मान्छे हेरेको 2500 रुपियाँ। अनि हो, हजुर हजुर,
भनेर उहाँले मलाई टिकट दिनुभएको छ। किनभने ठग्न पाइँदैन, तिमी त आवाज उठाउने, हामी त बोल्न सक्दैन, तिमी बोल्ने मान्छे बोल भनेर उहाँले दिनुभएको छ। भनेपछि यहाँ ठगेर खानेहरूको चाहिँ पत्ता साफ भएको छ, अनि यिनीहरू बौलाइदिएछन्।
एकदम हो। अब तपाईँको जब जुन हिसाबले चाहिँ फेरि बुधबार बस्ने भन्दै गर्दाखेरि राधिका दासीजी के तयारी होला त?
बुधबार बस्नुहोस्, बिहिबार बस्नुहोस्, बारले केही पनि फरक पर्दैन। के हो सत्यता थियो उहाँले पनि भन्नुपर्छ।
हजुर
र अर्को कुरा महिलाले
होइन, राज्यबाट बरु सिधै अनुसन्धान गरेर उहाँले बुझाएको प्रमाणहरूलाई केलाएर बसेर अथवा तपाईँको आयोगै गठन गरेर अगाडि बढ्दा हुन्थ्यो होला नि त। यति साह्रो किन रोइलो गरिराख्नु भने
एकदम नै रोइलो, यो सामाजिक सञ्जाल किन रोइलो गरेको।
त्यही त,
र अर्को कुरा मलाई के अचम्म लाग्यो भने के हो कमाएको आय स्रोत त देखाउनु पर्यो नि, पक्कै पनि पर्छ नि।
एकदम
इलिगल रूपमा कमाएको सम्पत्तिको त छानबिन त अवश्य गर्न पाइन्छ, त्यो हाम्रो अधिकारको कुरा हो।
हजुर
कोही मान्छेले करोडौँ रुपियाँ आज हेर्दा अर्कै स्थितिको थियो, 2-3 दिनपछि अर्कै स्थितिको भने त्यो पैसा कहाँबाट आयो भन्ने त प्रश्न उठाउने त अधिकार कुरा हो हाम्रो, उठाउन पाइन्छ।
एकदम होइन, एकजना पण्डित उपाध्यायले पनि आज तपाईँको एउटा स्ट्याटस लेख्नु भएको छ, पोखरामा महायज्ञ गर्ने बेलामा महान विद्वान तपाईँको चाहिँ अब ज्योतिष भनेर चिनाएका व्यक्ति उहाँको परिवारभित्रको, राधिकाजीको परिवारभित्रको रहेछ भनेर अहिले भन्दै हुनुहुन्छ। हामी त चकित पर्यौँ, छक्कै पर्यौँ, यो किन उहाँले झुटो बोल्नुभयो भनेर चाहिँ राधिकाजीमाथि खनिराख्नु भएको छ यति बेला।
हेर्नुहोस्, झुटो बोल्नु त त्यो सरासर पाप हो। झुटो बोल्यो भने नेपाली जनतालाई ठग्न पाइँदैन। आफूले दुःख गरेर खान पाइन्छ, आफूले सप्ताह भनेर नेपाली जनतालाई मग्न मुग्न बनाएर लिन पाइन्छ, उहाँले पारिश्रमिक लिन पाउने अधिकार हो, पाउनुहुन्छ।
हजुर हो,
तर नेपाली जनतालाई झुटो बोल्न पाइएन र ठग्न पाइएन। झुटो पनि बोल्नुहोस् केही फरक भएन, तर ठग्न त पाइएन नि त नेपाली जनतालाई।
एकदम। वेदिकाको भनाइ पनि लगभग त्यही नै हो। ठिक छ, तपाईँले चाहिँ अब तपाईँको योग्यता पनि हुनुपर्ला, तपाईँको क्षमता हुनुपर्ला, तपाईँले गुरु थापेको हुनुपर्ला, अध्ययन गरेको हुनुपर्ला भन्दाखेरि त उहाँको यति बेला चाहिँ उहाँले अब चाहिँ के अरे उसमा जानेर गएर सिक्नुभयो भन्नुभयो नि इन्डियामा गएर, त्यहाँ त प्रमाणित भएको छैन भन्ने कुराहरू पनि आयो।
हजुर हजुर पर्ला हजुर। हेर्नुहोस्, अब एउटा कुरा म तपाईँलाई के प्रश्न भन्न चाहेँ भने, मैले जति जानेको छु, मैले भनेर कोही मान्छे मसँग आएर लालायित हुन्छ भनेदेखि, मेरो स्वर मनपर्छ भनेदेखि त्यो त मेरो अधिकार कुरा हो नि। कसैलाई मैले मख बनाएर मैले गर्न त पाउनु पर्ने अधिकार हो नि त।
हजुर
मैले अहिले जसरी बोलेको छु नि सामाजिक अभियन्ता भनेर, यो मेरो त मैले पढ्दै नपढे नि मलाई बोल्ने प्र्याक्टिस भएर मैले जानेको। मैले रुँदा, म दुःखमा रुँदा नेपाली जनता रोइदिने, म सुखमा हाँस्दा नेपाली जनता हाँसिदिने भएर पनि मैले बोलेको हो नि।
एकदम,
र मैले सत्यलाई सत्य र असत्यलाई असत्य गर्ने भएर त तपाईँहरू पनि मलाई बिनु कोइराला खै भन्दै आउनुहुन्छ नि।
हजुर हो।
त्यो कारणले गर्दा सत्यलाई सत्य र असत्यलाई असत्य भन्न चाहिँ सिक्नुपर्छ।
मैले आज एकजना पण्डितको बिहान इन्टरभ्यू हेरेको थिएँ, उहाँले के भन्नुभएको थियो भने 8-10 जनाको झुन्डा बोकेर साउथ इन्डियन शैलीमा सेलिब्रिटी सम्झेर भगवत गीतालाई टोकरीमा राखेर हिँडिराख्नु भएको छ महाशय राधिका दासीजी भनेर उहाँले बोलिराख्नु।
हेर्नुहोस्, त्यो त आफ्नो के भन्ने क्यापेसिटी भन्नु कि उहाँको गर्न सक्ने क्षमता भन्छु म त। एउटा महिलाले सप्ताहको भन्नै नहुने भन्ने काहीँ विधा उसमा लेखा छ त, वेदमा लेखा छ? त्यो वेद हामीले देखाइदिनु नि त, महिलाले सप्ताह भन्नु हुँदैन भनेर कुन वेदमा लेखा छ? वेद लेख्ने को? यो कुरा पनि तपाईँले बुझ्नु हामीले बुझ्नुपर्छ जस्तो लाग्यो।
हजुर
यो धर्मको नाउँमा नि तछा र मछा र तेरो र मेरो नगरौँ, हाम्रो गरौँ।
एकदम
धर्म बेचेर ठगीको धन्दा नगरौँ, धर्म बेचेर नेपाली जनतालाई नझुक्क्याउँ, धर्मको नाउँमा ब्रह्मलुट नगरौँ र सोझा सादाको मनमा नखेलौँ।
एकदम, हजुर। अब म तपाईँ अलिकति स्वास्थ्यसँग सम्बन्धित पनि अब चाहिँ जानकारी छ राम्रै तपाईँ होइन, तपाईँसँग अनुभव पनि छ।
हजुर हजुर
जस्तो अब यो चाहिँ विशेष गरी अब यो मासिक धर्मको विषयमा अथवा सिधा सिधा भन्दाखेरि रजस्वलाको विषयमा जसरी ड्यासमा बस्दाखेरि होइन, आसनमा बस्ने बेलामा यो मासिक धर्मको त अब बेला हुँदैन, त्यो जतिखेर जहाँ पनि हुनसक्छ।
हजुर हजुर हुन सक्छ।
उहाँले भने अनुरूप त उहाँ त डे टु डे एकदमै तपाईँको एक वर्षसम्मको लागि सेड्युल प्याकमा छ, त्यो कुरालाई रोक्ने कुरा पनि नआउला।
हजुर वा आउँदैन।
तर उहाँले एउटा कुरा के भन्नुभएको छ भने मलाई थाइरोइडको समस्या छ, थाइरोइडको कारणले गर्दा हुँदैन भन्नुभएको छ।
हजुर हजुर
तर थाइरोइडको विज्ञलाई सोद्धाखेरि थाइरोइड भए पनि मासिक धर्म रोकिँदैन भन्ने खालको कुराहरू आइरहेको छ। के हो वास्तविकता यो?
हेर्नुहोस्, यसको हेर्नुहोस्, थाइरोइड भएर मिन्स रोकिने पक्कै पनि होइन।
एकदम
यो चाहिँ रजस्वला भन्छौँ हामी नेपालीमा भन्यो भने, इङ्ग्लिसमा भन्यो भने मिन्स, मिन्स भन्दा अहिले सबैले बुझ्छन्, पन्छेको भन्ने पनि चलन थियो पहिला पहिला।
एकदम हजुर हजुर हो,
र यो मिन्स कुन बेला हुन्छ र के हुन्छ भन्ने यसमा कुनै पनि ऊ छैन, जुन बेला पनि हुनसक्छ।
एकदम
कहिले 15 दिन हुन्छु म नै मिन्स, कहिले एक महिना पछि पनि महिना नागेर हुन्छ। यो त नेचुरल आफ्नो बडीले कुन बेलामा त्यो निकाल्छ त्यो कुरा थाहा छैन र प्राकृतिक यो त ऊ हो।
एकदम प्राकृतिक प्रक्रिया हो।
योभन्दा पनि मैले कस्तो भने जब रजस्वला हुन्छ, रजस्वला भएपछि हामीलाई, मैले चाहिँ साइन्टिफिक तरिकाले भन्ने हो भने रजस्वला भएपछि महिलाहरूलाई अलिकति ब्लिडिङ बढी भएपछि कमजोर हुन्छ, यसमा दुई मत छैन।
हजुर
कसैले थोरै होला कमजोर नहोलान्, कसैले धेरै हुन्छ कमजोर हुन्छ, रगत धेरै गएपछि त त्यो कमजोर हुन्छ नि। त्यो कारणले गर्दा 4 दिन चाहिँ छुनु हुँदैन भनेपछि भात पकाउनु भएन, परेन, श्रीमानसँग सुत्न परेन, अरू केही कुरा गर्नु भएन, भगवानको थानमा जानु भएन भनेपछि हाम्रो त आराम गर्ने मौकालाई भनेर यो 4 दिन छुट्याइएको जस्तो मैले साइन्टिफिक अनुसार चाहिँ मैले पढे अनुसार चाहिँ यो देखियो।
एकदम। ए भनेपछि आराम गर्ने मौका पायो भन्न खोज्नु भयो त?
तर हाम्रो परम्परालाई हेर्ने हो भने चाहिँ त्यो 4 दिनको दिन हामी अछुत भनेर हामीलाई राखिएको र हामीलाई पहिलोचोटि म मिन्स हुँदा नै मलाई लगेर अर्को जातमा लगेर थुनेको थियो 12 दिनसम्म, किनभने केटा मान्छेको मुख हेर्नु हुँदैन भनेर त्यो परिवेशमा हुर्केर आएको हामी अहिलेसम्म मान्छौँ।
एकदम हजुर हजुर एकदम। अहिले पनि छ नि, जस्तो एकजना गायिकाले तपाईँको चाहिँ अमेरिकामा पनि छाउगोठ बनाएर बस्छन् सुदूरपश्चिमको महिलाहरू भन्दाखेरि कति विवादमा आयो त यो कुरा, हेर्नुहोस्, माफी माग्नु पर्यो उहाँले।
छ। हजुर हेर्नुहोस्, त्यो यथार्थ कुरा यही हो। हामीले पनि बसेको, मै बसेको, म 12 दिन अरू जातकोमा, किनभने आफ्नो जातकोमा बस्नु नहुने भएर अरू जातकोमा गएर बसेर आएको मान्छे म पनि हो। र हाम्रो यो कला संस्कृति धर्म, यो धर्मले गर्दा हामी लेडिज मान्छेलाई सेफ पनि बनाएको छ। हेर्नुहोस्, यो धर्मले गर्दा हामी 4 दिन त आनन्दले सुतेर खान पाउने भयौँ नि।
एकदम हजुर
न श्रीमानसँग सुत्नु पर्यो, न भात पकाउनु पर्यो, न पूजा आजा पूजा भाँडादेखि लिएर हामीले अरू काममा जानु पर्यो, किनभने त्यो बेलामा हामी अलिक कमजोर हुन्छौँ, हामीलाई त रेस्ट पुगेको हो।
एकदम
यो धार्मिक र यो साइन्टिफिक कुरा मिलेर नै हामी लेडिजलाई यो बनाइएको हो।
हजुर हजुर।
यसलाई लिएर आएर यो सामाजिक सञ्जालमा रोइलो गरेको चाहिँ मन परेन मलाई।
ए भनेपछि राधिका दासीले जे गर्नु भएको छ त्यो ठिक गरिराख्नु भएको छ,
हेर्नुहोस्, मिन्स हुँदा हुँदै हामी धर्म कर्ममा लाग्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। अब साइन्टिफिकली यो मान्दैन।
मान्दैन।
अहिले मेरो छोरी मिन्स पाइ भने भान्सामा आउनु हुँदैन भने कहाँ लेखेको छ मामु?
भनेपछि वेदिकाजीले भने जस्तो सेनिटरी प्याड चाहिँ फेरेर तपाईँको चाहिँ द्यासमा बसिराख्नु भएको छ भन्ने कुरामा खासै फरक पर्दैन उसो।
ए हेर्नु, सक्यो भने गर्नु सक्यो भने त भइहाल्यो नि, सक्नु पर्यो नि त। अब त्यस कारण
अनि पितृहरूको आत्माले शान्ति पाउला त?
हेर्नुहोस्, अब पितृको आत्मा भन्छौँ हामी, पितृ मान्छौँ, त्यो यसमा दुई मात्रै छैन।
महायज्ञको विधि पुरा होला?
एकदम सुन्नुहोस् न, पितृ पनि मान्छौँ हामी, पितृ मान्छौँ। पितृमा मिन्स भएको 7 दिनसम्म पितृको कार्य गर्नु हुँदैन भनेर हामीलाई त्यो संस्कार दिएको छ।
एकदम
तर अब त्यो संस्कारको उल्लङ्घन गर्यो भने मलाई केही होला कि भन्ने डर पनि छ हामीलाई। त्यो एउटा हाम्रो मानसिकतामा त्यो राखिदिएका छन्। नगरौँ भनेदेखि देशमा बसिसकेका छ, देशमा बसेपछि के गर्ने त?
एकदम हो।
त्यो पनि कुरा आउँछ नि त।
द्यासमा त छोड्न मिल्दैन, कन्टिन्युटी 7 दिन त गर्नु पर्यो।
छोड्न मिलेर कन्टिन्यू गर्नु पर्यो, त्यो कारण पनि त राधिकाजीलाई हुनसक्छ नि, त्यो अप्ठ्यारो पनि परे हुनसक्छ।
एकदम
अब सेन्चरी त्यो प्याड नफेरौँ भने ब्लिडिङ भएर छरपष्ट होला, नफेरी अनि बेला बेलामा उठेर फेर्न पर्ने बाध्यता पनि त आउन सक्छ नि।
एकदम आउँछ हो।
किनभने पहिलेदेखि सुरु गर्नुभन्दा अगाडि मिन्स भएको भए नगर्न पाइन्थ्यो, तर भइसकेपछि त कन्टिन्यू बिचमा छोड्न त सप्ताह पाइएन नि, यो कारण पनि हुनसक्छ है।
पाइएन हो। अब तपाईँको कुरा यति हो, मिल्छ कि मिल्दैन?
मिल्छ कि मिल्दैन?
धार्मिक हिसाबले त्यो तपाईँको चाहिँ अब यो शुद्ध मानिन्छ कि अशुद्ध मानिन्छ?
हेर्नुहोस्, हामीलाई जुन हिन्दू धर्मलाई हामीलाई जुन संस्कार दिएको छ, हाम्रो धर्ममा मिन्स भएपछि धर्म कार्य नगर्नु भनेको छ होइन।
उसो भए त उहाँले गलत गरिराख्नु भएको
र अब देशमा बसिसकेको खण्डमा चाहिँ अब देशमा बसिसकेको छ, सप्ताह आदि छोड्नु नि भएन म मिन्स भएँ भनेर कन्टिन्यू गर्ने पापको भागीदारी, यो पापको भागीदारी को हुन्छ भने राधिका दासी हुनुहुन्छ।
छ।
हामी सुन्ने श्रोता पनि हुँदैन र लगाउने सट्टा लगाउने मान्छे पनि त्यसको भागीदारी हुँदैन, जो हुन्छ उहाँ नै आफै।
तर जुन कार्यको लागि जुन उद्देश्य लिएर तपाईँको गरेको हुन्छ त्यो त पुरा हुँदैन नि। जब विधि रोकिएपछि विधि तपाईँको चाहिँ अब विधिमा त्यहाँनिर अशुद्ध भइसके पछाडि लाखौँ मान्छेले, लाखौँ भक्तजनले लाखौँ पैसा दिएको पैसा खेर गएन, उहाँले त पारिश्रमिक पाउनुभयो।
त्यो त अब हेर्नुहोस्, हजुर खेर गयो, अब हेर्नुहोस् खेर गयो, अब म मिन्समै भन्न नि भएन, यो मिन्सको टुङ्गो हुँदैन।
एकदम
अब मिन्स भई भनौँ भने सप्ताह छोड्नु पर्यो, त्यो झन् हामीले त के भन्छौँ अशुभ मान्छौँ बिचमा छोड्ने।
अशुभ मान्छे
अब कन्टिन्यू गर्यो भने मिन्स भएको छ भनेपछि यो पापको भागीदार उहाँ नै हुनुहुन्छ। मैले देखेको चाहिँ सरस्वती, मैले बुझे अनुसार र मेरो क्यापेसिटीले भ्याए अनुसार मैले
उसो भए एक वर्षको लागि बुकिङ उहाँले किन अब रद्द गर्नु पर्दैन होला?
र एक वर्षमा पाइरह आउने क्याट आउने कसले छोड्छ र? हेर्नुहोस् त, सबभन्दा जे गर्यो यो पैसाले गर्यो क्या, पैसाले धर्म कर्म सबैलाई नि किनिदियो, पैसा नै सर्वे सर्वा भयो।
त्यही त हो। ए उसो भए धर्मको नाममा ठगी त भएर छ नि, व्यापार त भएर छ नि, होइन?
पक्कै पनि भएको हो व्यापार, पक्कै हो। म यसमा त एकदम, म त यसमा त दुई मात्रै छैन, धर्मको नाउँमा ठगी खाने भाँडो यति बनाइदिएका छन् नि अहिले नेपालीहरूले, यति बनाइदिएका छन्।
सटर त खोल्याएर छ नि। एकदम
तेल लाए पेटमा तेल दले भरमा दिको हुन्छ भनेर अफवाह फैलाइदिएका छन्। पानी फुकेर हान्यो भने हुन्छ भनेर विषेक हुन्छ भनेका छन्।
एकदम हो,
कसैले शङ्ख कानमा बजायो भने कान सुन्छ भनेका छन्। हेर्नुहोस्, अनि खुट्टाको नलीले के छोइदियो भने त्यसलाई के त्यो काम्ने रोग विषय।
कान सुन्छ, हो हो, एकदम
यस्ता यस्ता भ्रामक समाचार खेती गरेर नेपाली जनतालाई झुक्क्याएर लुटी चाहिँ खाने गरेका छन्। यसको लागि चाहिँ देविकाजीलाई वाउ नै भन्नुपर्छ।
एकदमै। अब पछिल्लो समय एकजना तपाईँको चाहिँ अहिले भर्खर पनि उहाँ एउटा सत्सङ्गहरू गर्दै हुनुहुन्छ होइन। हिजोको दिनमा लोकदोहोरी गायिका बबिता बानियाजी यति बेला उहाँ पनि अब माता चढ्या हो के चढ्या हो, फेरि उहाँ पनि द्यासमा बसेर भागवत गीता नै कथा वाचन गरिराख्नु भएको छ।
हजुर,
हेर्नुहोस् त, यसलाई के भन्ने अब महिलाहरूको यो प्रगति भन्ने हो कि?
यो हेर्नुहोस् अहिले कस्तो चक्कर भयो भने मान्छेलाई भाइरल हुने, अनि जो मान्छे अलिकति डिप्रेसनमा जान्छ त्यो मान्छे एकदम माता पिता बन्दै आइदिने।
एकदम
उहाँको पनि घरमा जुन किचन डल्लो थियो त्यो कारणले गर्दा भएकै हो नि, भएकै हो, हामीलाई सबै थाहा छ।
भएको हो, खरपष्ट भएको हो, हामीलाई थाहा छ, सबैलाई थाहा छ।
त्यसपछि उहाँ वृन्दावन गएर पढेर सक्षम भएर आएँ भन्नुभएको छ। अब त्यो के कसो त उहाँलाई नै थाहा होला।
ए हजुर,
र आएर अहिले कथा वाचन गर्नुभएको छ। हामीले उहाँको पृष्ठभूमि हेर्दा उहाँ लोकदोहोरी गायिका हो, पक्कै पनि हो।
हो नि, हो हो,
र अहिले आएर उहाँ माताजी भन्दा माता त पक्कै माता हो, उहाँ एउटा छोरीको माता हो।
माता हो
त्यो कारणले गर्दा उहाँलाई चाहिँ बबिताजीलाई म के भन्छु भने उहाँ एउटा छोरीको माता हो। र राधिकाजीलाई पनि म के भन्छु भने छोरा छोरीको माता हो तपाईँ।
यो चाहिँ हो, एकदम
माता भने जब आफूले जन्म दिएका छोरछोरीको मात्रै माता हुन्छ, के भन्नुहोस्, गुरु भन्नुहोस्, माताको दर्जा लिनलाई नि तपाईँहरूलाई सुहाउँदैन।
हजुर हजुर, एकदम हो,
माता भन्ने त आफूले जन्म दिएका छोराछोरीले माता माता भन्ने अधिकार छ।
पाइन्छ हो,
गुरु भन्न पाइन्छ, उहाँलाई पूजनीय भन्न पाइन्छ, धामी भन्न पाइन्छ, झाँक्री भन्न पाइन्छ, तर माता भन्न पाइँदैन।
एकदम हो,
मेरो विचारमा चाहिँ है, माता चाहिँ आफूले जन्म दिनुपर्छ छोरछोरीलाई, अनि मात्र माता भन्छ।
हजुर हो,
हाम्रो यहाँ अहिले संस्कार कस्तो भएको छ भने मम्मी ड्याडी, अहिले त लोग्नीलाई पनि ड्याडी बाबा स्वास्नीले भन्ने।
हो
अनि मलाई अचम्म लाग्यो, स्वास्नीले पनि बाबा र ड्याडी भनेपछि अनि राति त्यही फेरि बाबासँग सुत्न गएको छ, त्यही ड्याडीसँग सुत्न गएको छ।
भन्या छ अनि हो,
यो एउटा कुरीति हो। यो संस्कारलाई हटाउँ। आफ्नो श्रीमानलाई कि श्रीमान भन्नुहोस्, कि बुढा भन्नुहोस्, कि दुला भन्नुहोस्। अब अहिले त हाम्रा मेरै छोरीले ज्वाइँलाई नाम काटेर भन्छन्, अहिले त नाम काटेर भन्ने चलन।
एकदम हो,
हामीलाई चाहिँ के संस्कार दिएको थियो भने दुलाको नाम काट्यो भने के अरे अलिकति आयु कम हुन्छ दुलाको भन्ने थियो।
हजुर हो,
किनभनेदेखि दुलाको नाम काटेर बोलायो भने हेप्चे भन्ने रहेछ भन्ने कुरा अहिले चाहिँ मैले बुझेँ
एकदमै हो। अब तपाईँ हामी त अब जन्मिँदा बेला नै संस्कार अथवा धार्मिक कुराहरू सिक्दै हुर्किँदै गरेको मान्छे हो।
एकदम।
तपाईँले यसो भन्दै गर्दाखेरि अब जसरी विवादित रूपमा आएका चाहिँ कथावाचिका भनौँ अथवा चाहिँ भजन कीर्तन गर्ने जोसुकै भनौँ, उहाँहरूको विषयमा यो जानकारी हुँदाहुँदै हामी त्यही भजनमा जाने, त्यही सत्सङ्गमा जाने, त्यही ठाउँमा गएर लाखौँ दान गर्ने हामी मूर्ख कि आयोजना गर्ने मूर्ख कि जो तपाईँको लागि पर्नु भएको छ उहाँहरू त अब आफ्नो धन्दामा लागिराख्नु भएको छ, को हो खासमा तपाईँको दोषी यहाँनिर?
हजुर, हेर्नुहोस्, धर्मको नाममा ठगी पक्कै पनि भएको छ। हेर्नु, सबभन्दा मूर्ख हामी नेपाली जनता, म त यो भन्छु।
त्यही त,
थाहा छ अब यो जुन गुरु बनेर आएका छन्, देशमा बसेका छन्, कुन पृष्ठभूमिबाट आएको भन्ने सबैलाई थाहा छ।
एकदम हाम्रै समुदायको मान्छे हो।
हाम्रै समुदायको मान्छे हो, उहाँलाई हामीले गुरु मान्नु पर्ने। अनि हामी मूर्ख आइमाईहरू नि, लोग्ने मान्छे केटा मान्छे भन्दा पनि हामी आइमाई चाहिँ मूर्ख छौँ। हामी चाहिँ जे भने पत्याइदिन्छौँ र हामी आफ्नो श्रीमानको नि लाई खुट्टा ढोक्न लजाउँछौँ। घिन लाग्छ हामीलाई आफ्नो श्रीमानको खुट्टा ढोक्न।
अब बाबाजी भेटियो भने तपाईँको लम्पसारै पर्छ, हेर्नु।
सुन्नु न, त्यसपछि आफ्नो लोग्नेलाई चाहिँ शिर निहुराउन हामी घिन मान्ने, आफ्नो सासूलाई जुन श्रीमान जन्माइदिने सासूलाई ढोक्न लजाउँछौँ, घिनाउँछौँ।
एकदम
अनि जहाँ माता पिता हुन्छ लम्पसार परेर पर पुरुषलाई खुट्टामा ढोक्छौँ भनेपछि हामी सबभन्दा नालायक महिला नै हामी हौँ।
हो नि,
किनभने नि महिलालाई ढोक्ने केटा मान्छेलाई ढोक्दा एउटा पुरुष आफ्नो श्रीमान बाहेक कसैले ढोक्नुहुन्न भन्ने एउटा किंवदन्ती छ।
एकदम हो, पक्कै पनि
तर हामी नि गुरु भनेका छौँ, पिता भनेका छौँ, उहाँ त यति भनेका छौँ, हा हा गरेका छौँ, गएर लम्पसार परेका छौँ, रोएको छौँ, डाँको छोडेका छौँ।
हो नि,
प्रभु तपाईँ नै सर्वे सर्वा हो, हुने भएदेखि उहाँहरू सर्वे सर्वा भनेर जिउ पनि सुम्पिदिनुहुन्थ्यो।
एकदम हो,
त्यो चाहिँ गलत हो, यसको चाहिँ अन्त्य गर्नुपर्छ। श्रीमानलाई बाहेक महिलाहरूले अरू कसैलाई ढोक्नु हुँदैन, कसैलाई यो शिर निहुराउनु हुँदैन।
एकदमै हो, पक्कै पनि। अब हामीले जुन हिसाबबाट चाहिँ अब सामाजिक हिसाबमा जसरी कथावाचिकाहरूलाई सेलिब्रिटी बनाउने, अब यहाँ तपाईँको धर्मगुरुको नाममा चाहिँ अब यहाँनिर सेक्युरिटी गार्ड लिएर बोकेर हिँड्ने, गुटुडु, उहाँलाई कसको असुरक्षा हो कुन्नी होइन?
हेर्नुहोस्, अब पैसा भएपछि जे नि गर्नु पाएँ। अहिले मसँग पैसा भए म दुई चारवटा गार्ड राखेर हिँड्थेँ नि, सबै गर्यो पैसा र पावर।
हो, तपाईँको विषयमा
मलाई एउटा फोन आयो अस्ति, त पैसा भयो भने अब मैले त ब्याङ्कमा काहीँ लोन ल्याएको छैन, म लोन लिएर त्यो गार्ड राख्ने क्षमतामा पनि राख्दिनँ र म विश्वास पनि गर्दिनँ, किनभने मैले नराम्रो काम गरेर पो मलाई गार्ड सार्ड लिएर आएर सान देखाएर देश लुट्नु पनि छैन मलाई।
दुर्गा प्रसाईजीको जस्तै साइड साइडमा गार्ड भइहाल्थ्यो तपाईँको। एकदम हो,
त्यो कारणले गर्दा मलाई गार्डको आवश्यक पर्दैन। जे हो सत्य बोल्ने मान्छे हो म, त्यसैले गर्दा मलाई गार्ड आवश्यक परेन। यहाँ त ढोङ गार्ड राखेपछि यो मान्छे एकदम भिआइपी, ओहो योसँग लाग्यो भने त मेरो पनि केही हुन्छ कि भनेर यो सबै यो देखा सिकी, ओहो गार्ड राखेर हिँड्ने राधिका दासी, ओहो गार्ड राखेर हिँड्ने फलानी, ओहो गार्ड राखेर हिँड्ने, उहाँहरू त एकदम नै जान्ने भएर त त्यत्रो गार्डले उहाँहरूलाई सेभ गरेछ।
भिआइपी हो, हो
एउटा इन्डियाबाट नेपाली नै चेली आउनु भएको थियो नि, जुन पशुपतिमा गौशालामा हुँदा उहाँको कतिवटा गार्डहरू थिए हेर्नुहोस्।
एकदम हो,
पैसा जति पनि पुस्तो छँदैछ, अनि गार्ड राख्नलाई के गाह्रो भयो? गार्ड राख्ने उहाँले त रोजगारी पाउनुभयो, उहाँहरूको लागि त राम्रो हो।
ठिकै हो,
तर गार्ड राखेर हिँड्नु पर्ने एउटा बाचिका धर्म गर्दै हिँड्ने मान्छेलाई गार्ड राख्ने आवश्यक पर्छ? पक्कै पनि पर्दैन।
त्यही त
स्वच्छ भावनाले नेपाली जनतालाई राम्रो बाणी दिनलाई गार्ड राखेर हिँड्नुपर्ने आवश्यकता नै छैन। यो सबै ढोङ हो, पैसाको तुजुक देखाउनु भएको उहाँहरूले।
एक्लै एकदमै हो। पक्कै पनि अब विकृति विसङ्गतिको विषयमा त अब हिजोको दिनमा तपाईँहरू पनि बोल्दै आउनुभएको हो होइन?
हजुर
अहिले त फेरि जो सुकै तपाईँको सामाजिक अभियन्ताले सोध्यो भने वेदिकाले भन्न खोजेको कुरा त मैले पहिल्यै उठाएको मात्रै भन्छन्। मैले दिनमा तपाईँको यहाँ 5-7 जनासँग इन्टरभ्यू लिन्छु, कहाँ वेदिकाले भनेको कुरा त मैले उहिले भने हो भनेर यहाँ जस दिन थाल्छ यहाँ।
हेर्नुहोस्, यो मैले नि धेरै मिडियासँग बोलिरहेको थिएँ, यो माता पिताका ढोङ ओढेका यी ठग हुन् भनेर उठाइरहेको थिएँ। उठाउँदा उठाउँदै मलाई वारेन्ट ऊ पनि आयो, थ्रेड आयो, हाम्रो रोजीरोटी खोसिस् भने तँ जहाँ पनि भेटिस् भने तँलाई हामी उ गर्छौँ भने यस्ता थ्रेड पनि दिए क्या।
हजुर हो, एकदम
डराएर हिँड्ने बिनु कोइराला भन्ठानेहरूलाई डराउने होइन, म सच्चा बोल्ने मान्छेलाई नि छाती थाप्न तयार हुन्छु म। मलाई थ्रेड पनि दिए। अहिले एउटी माता भनाउँदिने, मेरो नाम सुन्यो कि थुथु थुथु गर्छ अरे भन्ने पनि सुनेको छ, गरिरहेको छ।
हजुर
तिमीहरूले ढोङ्गै हो, तिमीहरू ठगै हो, तिमीहरू ठगेर खाने नै हो।
हो नि, पक्कै पनि निरन्तर रूपमा तपाईँले विसङ्गतिमाथि प्रहार गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ होइन?
हजुर,
यो छोटो मिठो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।